नमस्कार, ज्वजलपा। रेडियो शिक्षा कार्यक्रममा तपाईलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक शाक्यसँगै म महर्जन जुजु
र म योगेश उपस्थित भइसकेका छौँ।
नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैका लागि सधैँका लागि काम लाग्ने विविध विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाको कोभिड-19 नगरपालिकाले कोभिड-19 का कारण घरमै बसिरहनुभएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरेका हौँ। साथै शुक्रबार भने बदलिदो परिवेश बदलिदो शिक्षण शैली अन्तर्गत शिक्षकहरूलाई प्रविधि मैत्री बनाउने के कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामी विविध कार्यक्रम लिएर आउने गरेका छौँ।
यो कार्यक्रम तपाई नेवा एफएम 106.6 मेगाहर्जका साथै इन्टरनेटमा www.newafm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। त आज भने हामीले प्रविधि मैत्री शिक्षक समाज गण्डकी प्रदेशसँग सहकार्य गर्ने प्रयत्न गरेका छौँ र यो हाम्रो अनुरोधलाई स्वीकार गरेर आज हामीसँग प्रदेशसँग सहकार्य गर्ने प्रयत्न गरेका छौँ र यो हाम्रो अनुरोधलाई स्वीकार गरेर आज हामीसँग धेरै शिक्षक साथीहरू जोडिनु पनि भएको छ। र वास्तवमा प्रविधि बिना अहिले को परिस्थितिमा हामीलाई शिक्षण सिकाइ क्रियाकलापमा जोडिन निकै धौधौ परेको अवस्था छ। यस्तो परिस्थिति कोभिडको अवस्था पनि छ यतिखेर र यो महामारीका बिचमा शिक्षकहरूले प्रविधिलाई आत्मसात गरेर अगाडि बढ्दा शिक्षण सिकाइ निकै प्रभावकारी हुने गरेको पनि हामीले पाएका छौँ। र त्यसो त यही विषयलाई मध्यनजर गर्दै आज हामीले गण्डकी प्रदेशसँग सहकार्य गरेर गण्डकी प्रदेश प्रविधि मैत्री शिक्षक समाज नेपालको सिङ्गो प्रयासमा हामी गण्डकी प्रदेशसँग सहकार्य गर्न आज कीर्तिपुर नगरपालिका पुगिसकेका छौँ र यहाँहरूले हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरेर आज हामीलाई प्रविधिमा चाहिँ कसरी शिक्षक जोडिन सक्ने अथवा प्रविधि मैत्री कसरी हुन सक्ने अथवा जुन विषयवस्तु आज हामीले सामाजिक विषयवस्तुलाई प्रविधिमा कसरी जोड्ने भन्ने विशेष गरेर उठान गर्न खोजेका छौँ। हामीसँग प्रशिक्षकका रूपमा प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट प्रशिक्षक सिर्जना खनाल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि हामी हार्दिक स्वागत गर्छौँ र अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्छौँ।
सिर्जना खनाल म्यामले आफ्नो प्रस्तुति सुरु गरिहाल्नु अगाडि आफ्नो परिचय पनि दिनुहोला, पुरा परिचय र आफ्नो कार्यक्रम अगाडि बढाउनुहोला। म सम्पूर्ण शिक्षक मित्रहरूलाई आफ्नो माइक्रोफोनलाई म्युट गरिदिनु हुन समेत अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्ण उपस्थित प्रत्यक्ष रूपमा गुगल मिटमा जोडिनुभएका सर म्यामहरू, कीर्तिपुर शिक्षा शाखा, कीर्तिपुर नगरपालिका शिक्षा शाखाबाट उपस्थित हुनुभएका सम्पूर्ण शिक्षा प्रेमी सर म्यामहरू र रेडियो नेवा एफएम कीर्तिपुरबाट प्रत्यक्ष रूपमा लाइभमा जोडिनुभएका र सुनिरहनुभएका सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अन्य श्रोतागणहरूमा म प्रविधि मैत्री शिक्षक समाज केन्द्रको केन्द्रीय तथा प्राविधिक सदस्य सिर्जना खनाल, साथै पोखरा महानगरपालिका वडा नम्बर 19 पुरनचौर कास्कीको सामाजिक शिक्षक सिर्जना खनालको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्दै मेरो प्रस्तुतिलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। आजको प्रस्तुति छ प्रविधि शिक्षक, यो कोभिड-19 को अवस्थामा शिक्षकहरू घरै बसिरहेको अवस्थामा, विद्यार्थीहरू घरै बसिरहेको अवस्थामा हरेक शिक्षकले विद्यार्थीहरूसँग समक्ष आफ्ना सब्जेक्ट म्याटरहरूलाई प्रस्तुत गर्ने क्रममा कसरी कोल्याबोरेट लर्निङ गर्न सकिन्छ, कसरी टु वे कम्युनिकेसन गरेर विद्यार्थीसँग आफ्ना सब्जेक्ट म्याटर र अथवा विषयवस्तुहरूलाई प्रस्तुत गर्न सकिन्छ। हामीले सुनेको जानेको तर काम गर्दै गर्दाखेरि केही साना त्यस्ता अप्ठ्याराहरूले अल्झाइरहेको अवस्थामा त्यसलाई कसरी सहजीकरण तरिकाले अगाडि बढ्न सकिन्छ त नि भन्ने त विषयवस्तुलाई लिएर म पनि हजुरहरू जस्तै एउटा शिक्षक हो, त्यति त्यस्तो ठुलो विशेषज्ञ होइन, तर मेरो मैले आफूले प्रयोग गर्दै गर्दा, आफूले विद्यार्थीहरूलाई टिचिङ गर्दै गर्दाखेरि मैले गरेका केही अनुभवहरूलाई यहाँहरूमा चाहिँ सेयर गर्नको लागि यहाँ उपस्थित भएको छु र म मेरो प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहन्छु। आजको मेरो प्रेजेन्टेसन छ सामाजिक शिक्षामा आइसिटीको प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा। तर यो विषयवस्तु सबै शिक्षक वर्गहरूलाई काम लाग्ने भएको कारणले गर्दा math, English, science, Nepali, health जुनसुकै टिचर र विद्यार्थी लगायत अन्य टिचिङ फिल्डमा बाहेक अन्य फिल्डमा पनि काम गर्नुहुने महानुभावहरूको लागि यो अत्यन्तै उपयोगी हुने ठानेर मैले आज हजुरहरूलाई गुगल ड्राइभ र गुगल डकको प्रयोग कसरी शिक्षण सिकाइमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। शिक्षक मित्रहरू, जो जो विद्यार्थी भाइ बहिनीहरू जो जोसँग तपाईँहरूले मोबाइल अथवा आफ्नो ल्यापटप डिभाइस लिएर साथमा बसिरहनु भएको छ, हजुरहरूले मैले भनेअनुसार मलाई फलो गर्दै जानुहुनको लागि पनि अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले आफूले एकपटक जिमेल लगइन गर्नुभएको छ भने तपाईँहरूको डेस्कटपमा, कम्प्युटरमा, ल्यापटपमा, मोबाइलमा गुगल क्रोम ब्राउजर देखिनेछ। त्यो ब्राउजरमा गएर गुगल क्रोम ओपन गर्न सक्नुहुनेछ। गुगल क्रोम ओपन गरिसकेपछि तपाईँहरूको जसको कम्प्युटरमा, ल्यापटपमा गुगल क्रोम देखिएको छ, जिमेल लगइन भएको छ, त्यसमा एउटा यो 9वटा थोप्लो भएको म्याट्रिक्स देखिनेछ। यहाँभित्र गुगलले प्रोभाइड गरेको हामीलाई फ्री रूपमा, यसमा कुनै कस्ट लगाउँदैन यो एपहरू चलाउनको लागि। यसमा प्रयोग गरेका मध्ये ड्राइभको प्रयोग गराउनको लागि म हजुरहरूलाई गइरहेको छु। सम्पूर्ण साथीहरू, विद्यार्थी शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले यो ड्राइभमा गएर ड्राइभ ओपन गर्न सक्नुहुनेछ। यहाँ एउटा निलो, ब्लू, येलो र ग्रिन कलरको चाहिँ ड्राइभको सिङ्गल दिएको छ। यहाँभित्र 15 जिबी बराबरको हामीलाई फ्री रूपमा स्टोरेज प्रोभाइड गरेको हुन्छ गुगलले। र यो स्टोरेज हामीसँग जसले जिमेल लगइन गर्नुभएको छ उहाँहरूसँग यो अटोमेटिक आउँछ र हामीलाई उसले फ्री रूपमा प्रयोग गरेको छ। हामीले पेन ड्राइभ किन्छौँ, विभिन्न प्रकारका स्टोरेजका डिभाइसहरू किन्छौँ, कस्ट तिरेर किनिरहेको हुन्छौँ, तर हामीले फ्री रूपमा प्रयोग गर्न पाउने जुन चाहिँ गुगलको चाहिँ स्टोरेज छ त्यो हामीले प्रयोग गर्न नसकिरहेको अवस्थामा आज हामीले कसरी प्रयोग गर्न सकिन्छ, यो कसरी हाम्रा मेटेरियलहरूलाई साथीभाइ विद्यार्थी समक्ष पुर्याउन सकिन्छ, सेयरिङ गर्न सकिन्छ भन्ने बारेमा म बताउँदैछु। र यो 15 जिबी तपाईँहरूलाई चाहिँ आफ्नो सब्जेक्ट म्याटर तयारी गरेर कक्षा कोठामा प्रवेश गर्दै गर्ने क्रममा आफ्ना पेन ड्राइभ छुट्यो कि, मैले डिभाइस मेरो कम्प्युटरमा भएका सामग्रीहरू ल्यापटप ल्याउन बिर्सेँ कि, ल्यापटप बोकेर हिँड्नुपर्ने, पेन ड्राइभ बोकेर हिँड्नुपर्ने भन्ने जस्ता झन्झटहरूबाट मुक्त हुनको लागि तपाईँहरूले आफ्नो सामग्रीहरू ड्राइभमा सेभ गर्नुहोस् र कक्षा कोठामा रित्तो हात लिएर जाँदा पनि कक्षा कोठामा भएको एउटा कम्प्युटरबाट आफ्नो जिमेल लगइन गरेर त्यो ड्राइभबाट चाहिँ सामग्रीहरू डाउनलोड गर्न, विद्यार्थी समक्ष सेयर गर्नको लागि र त्यहाँभित्र भएका विभिन्न प्रकारका फङ्सनहरूलाई प्रयोग गर्नको लागि सक्नुहुनेछ। र आज हामी ड्राइभमा कसरी हामी सामग्री अपलोड गर्ने त, हजुरहरू मोबाइलमा हुनुहुन्छ भने मोबाइलमा पनि ड्राइभ भन्ने चाहिँ त्यहाँ देखिन्छ, चलाइरहनु भएको छ होला। मैले डेस्कटपबाट सुरु गरेँ, मोबाइलमा हुनुहुने साथीहरूले पनि, मैले विद्यार्थी भाइ बहिनीहरूले, शिक्षकहरूले पनि मैले भनेअनुसार नै गर्नुहोला। तपाईँको यहाँ एउटा न्यू भन्ने प्लस आइकन देखिएको हुन्छ। यो न्यू आइकनमा फाइल अपलोड, फोल्डर अपलोड भनेर दुईटा अप्सन देखिएको हुन्छ। मैले आज तपाईँहरूलाई तपाईँको मोबाइलको डिभाइसमा भएको फाइलहरू अथवा कम्प्युटरमा भएको, ल्यापटपमा भएका फाइलहरूलाई कसरी ड्राइभमा सेभ गर्न सकिन्छ भन्ने बारेमा मैले देखाउँदैछु। तपाईँहरूले यहाँ सेभ गरिसकेपछि यो अटोमेटिक तपाईहरुको कम्प्युटर बिग्रे पनि, मोबाइल बिग्रे पनि, जेसुकै भए पनि, जुनसुकै प्रब्लम आए पनि तपाईको जिमेल लगइन गर्ने बित्तिकै तपाईहरुको डकुमेन्ट अटो त्यहाँ कनेक्ट भएर आएको हुन्छ, सेभ भएर रहेको हुन्छ। यसको सबभन्दा महत्त्वपूर्ण फाइदा भनेको यसलाई लिन सकिन्छ। अब म फाइल अपलोड गर्न चाहँदैछु। हजुरहरूले पनि मैले जसरी नै यो प्लस आइकनमा क्लिक गर्न सक्नुहुनेछ र फाइल अपलोड भन्ने अप्सनमा जान सक्नुहुनेछ। फाइल अपलोडमा गइसकेपछि तपाईहरुको मोबाइलमा छ भने पहिला मोबाइलको फाइल ओपन गर्नुहोला, त्यसपछि सेभ टु ड्राइभ भन्ने अप्सन आउँछ। ल्यापटपमा कम्प्युटरमा हुनुहुन्छ भने तपाईहरुको कुन चाहिँ फाइललाई चाहिँ अपलोड गर्ने हो त भन्ने कुरो तपाईहरुले चाहिँ पत्ता लगाउन सक्नुपर्छ। र जस्तै मैले यो कम्प्युटर भन्ने एउटा सेभ फोल्डर ओपन गरेँ, त्यसपछि यसमा आइसिटी फोल्डर भनेर ओपन गरेँ। अब मेरो यहाँ केही फाइलहरू छ, यो फाइलहरूमा तपाईहरुले कुन चाहिँ फाइल अपलोड गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। मैले यो एउटा स्लाइडलाई क्लिक गरेँ, त्यसपछि मैले ओपन गर्छु। ओपन गरेपछि अपलोडिङ वान आइटम भनेर यहाँ अपलोड गर्न देखाइरहेको छ र मेरो चाहिँ यो तल निलो ग्रिन कलरमा राइट चिन्ह लगाइरहेको छ। यसले एउटा फाइल अपलोड भयो तपाईँको भनेर देखायो है त। यसरी हामीले चाहिँ फाइल अपलोड गरिरहेका छौँ। यसरी नै फाइल अपलोड गर्दाखेरि एउटा मात्रै फाइल चुज गर्नुपर्छ। तपाईँले फोल्डर पुरै पनि अपलोड गरेर राख्न सक्नुहुन्छ। तपाईँको कुनै एउटा फोल्डर हुनसक्छ, जस्तै सोसल स्टडिजका धेरै मेटेरियलहरू तपाईँहरूसँग हुनसक्छ, म्यापहरू पनि राख्न सक्नुहुन्छ, फोटोहरू पनि राख्न सक्नुहुन्छ, जुनसुकै चिजहरू पनि आफ्नो सब्जेक्ट म्याटरसँग रिलेटेड। मैले आज सोसल स्टडिज भन्दै गर्दाखेरि यो सबै सब्जेक्ट म्याटरका टिचरहरूलाई काम लाग्ने विषयवस्तु भएको कारणले गर्दाखेरि सबैलाई फोकस गरिरहेको छु। फोल्डर अपलोड भनेर फेरि क्लिक गर्न सक्नुहुन्छ। कुनै एउटा फाइल अपलोड गर्ने हो भने फाइल चुज गर्न सक्नुहुन्छ, फोल्डर अपलोड गर्ने हो भने फोल्डर चुज गर्न सक्नुहुन्छ। र यहाँ मेरो धेरै फोल्डरहरू छ, यो फोल्डरहरूमध्ये कुनै एउटा फोल्डरलाई चाहिँ मैले चाहिँ चुज गर्न सक्छु र चुज गरेर एसटिएफटी भनेर यो फोल्डर चुज गरेँ। चुज गरेपछि अपलोड भन्ने अप्सनमा जान्छु म। अपलोड भनेपछि यहाँ यसले अपलोड गर्छ। यहाँ 41 वटा फाइल साइड भनेको रहेछ। यो टाइम लाग्न सक्छ, नेट कनेक्सनले गर्दाखेरि फेरि हाम्रो प्रोग्राममा छुट्न पनि सक्छ। तपाईँहरूले अपलोड भन्ने ठाउँमा अपलोड गरिदिनु भयो भने यसले चाहिँ अपलोड गरिरहन्छ। फेरि यहाँ अरू फङ्सन गर्न, काम गर्न अप्ठ्यारो हुने भएको कारणले मैले यसलाई क्यान्सल गरेँ। अलिक सानो फाइल नै म अपलोड गर्छु है, सानो फोल्डर। हजुरहरूले बुझ्नुभएको जस्तो लाग्छ मलाई। महिला सङ्घ भन्ने एउटा अपलोड गरेँ मैले, यसमा पनि 32 फाइल रहेछ। मैले अपलोड गरेँ। यहाँ टाइम धेरै लाग्छ भनेर भनिरहेको छ, कति समय लाग्छ हेरौँ। यसरी फोल्डर यहाँ अपलोड हुँदैछ। अपलोड भइसकेपछि यसरी हामीले हाम्रा सब्जेक्ट म्याटरलाई यहाँ अपलोड गर्छौँ र यसरी अपलोड गरिसकेपछि तपाईँहरूलाई हजुरहरूको साथीहरूले अथवा विद्यार्थी भाइ बहिनीहरूलाई टिचरहरूले ड्राइभको मार्फत आफ्ना सामग्रीहरू सेयरिङ गरिरहनु भएको हुन सक्नुहुन्छ। त्यो सेयरिङ गरिरहनु भएको अवस्थामा हामी ठाउँमा आएको ड्राइभमा आएको सब्जेक्ट म्याटर गुगलको फन्ट र हाम्रो कम्प्युटरको फन्ट नमिलेको कारणले गर्दा हामीलाई चाहिँ फरक फन्टबाट देखाइदिन सक्छ। त्यस्तो अवस्थामा हामीले त्यस्ता सब्जेक्ट म्याटरलाई कसरी हेर्न सक्छौँ त भनेर म यहाँ देखाउन गइरहेको छु, भन्न गइरहेको छु। जस्तै मसँग एउटा गुगल डक्स पिडिएफ भन्ने फाइल छ यहाँ। यो फाइल तपाईँले ओपन गरेर हेर्नु पर्यो भने ड्राइभबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो डाउनलोड गर्नको लागि तपाईँहरू सिधै यसरी कुनै पनि एउटा फाइलमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईँको फाइल सिलेक्ट भयो भने यो ब्लू कलरको सिग्नल आउँछ, यसमा राइट क्लिक गर्न सक्नुहुन्छ। राइट क्लिक गरिसकेपछि यहाँ के हुन्छ भन्दा यहाँ तल एउटा डाउनलोड भन्ने अप्सन छ। यो डाउनलोड गरेर तपाईँहरूको ड्राइभमा आएका मेटेरियलहरूलाई चाहिँ हजुरहरूले चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। मैले डाउनलोड अप्सन क्लिक गरेँ भने यहाँ डाउनलोडको चाहिँ सिग्नल देखाएको छ, हजुरहरूले देखिरहनु भएको छ। यहाँ मेरो एउटा फाइल डाउनलोड भइसक्यो।
र यो डाउनलोड भएर तपाईँको कम्प्युटरको डाउनलोड भन्ने अप्सनमा बस्छ, मोबाइलमा पनि डाउनलोड भन्ने अप्सन हुन्छ अथवा my file भन्ने कहाँ हुन्छ तपाईँहरूको त्यहाँ गएर बसेको हुन्छ र तपाईँहरूले चाहिँ सहज र सरल तरिकाले चाहिँ त्यसलाई हेर्न सक्नुहुन्छ। मैले दुईवटा तिनवटा अप्सन यहाँहरूलाई बताएँ। त्यसपछि म अर्को अप्सनमा जाँदैछु। तपाईँहरूको साथीहरूले, शिक्षक साथीहरूले अथवा विद्यार्थी भाइ बहिनीलाई टिचरहरूले अथवा विद्यार्थी भाइ बहिनीहरूले पनि टिचरहरूलाई फाइल सेयरिङ गर्न सक्नुहुनेछ। त्यो सेयर गर्ने अप्सनमा उहाँहरूले सेयर गर्नुभएको फाइल कहाँ आएर बस्छ भनेर हेर्नु पर्यो भने तपाईँहरू सेयर विथ मी भन्ने यहाँ अप्सन हुन्छ। यसमा जानुभयो भने यहाँ अरू अन्य मित्रहरूले, अन्य साथीहरूले सेयर गर्नुभएको फाइलहरू यसरी आएर बसेको हुन्छ। त्यसमा कसले सेयर गर्नुभएको यहाँ नाम समेत आएर, नाम र समेत, अब फोटो छ भने फोटो समेत आएर बसेको हुन्छ। हजुरहरूले सजिलै सहज तरिकाले चिन्न सक्नुहुनेछ। कहिलेकाहीँ फाइल थाहा हुँदैन, धेरै फाइल हुनसक्छ, नाम थाहा हुँदैन, खोज्न पर्ने अवस्था हुनसक्छ। त्यस्तो खोज्नु पर्ने अवस्थामा हामीले पत्ता लगाउन सक्दैनौँ भने हामी सेयर विथ मीमा गएपछि तपाईँको सब्जेक्ट म्याटर मात्रै पत्ता लगाउनु भयो भने पनि यहाँ कुन साथीले चाहिँ तपाईँहरूलाई कसले चाहिँ पठाउनु भएको छ भनेर हेर्न सक्नुहुनेछ। यो एउटा अप्सन भयो। अब हाम्रो एउटा यसको ड्राइभको महत्त्वपूर्ण फङ्सन भनेको के भने हाम्रोमा सेभ भएका हाम्रा फाइलहरू कसरी हाम्रा साथीहरूसँग, हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग समेत सेयरिङ गरेर पठाउने त यहाँ त धेरै अप्सन हुन्छ, धेरै फाइलहरू हुन्छन्। तपाईँ जिमेलबाट पठाउनु पर्यो भने यति एमबीको मात्रै, 35 एमबीको मात्रै अथवा 40 एमबीको मात्रै, त्योभन्दा बढी तपाईँले पठाउन सक्नुहुन्न भनेर रिजेक्ट गरिरहेको हुन्छ मेलले, इमेल गर्ने क्रममा। त्यस्तो बेलामा तपाईँहरूले धेरै फाइलहरूलाई, फोल्डरहरूलाई कसरी एकैचोटि चाहिँ सेयरिङ गरेर आफ्नो विद्यार्थी समक्ष, आफ्ना साथीभाइहरू समक्ष सेयर गर्ने भन्ने बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। अब जस्तै मैले हजुरहरूलाई अहिले जे सिकाइरहेको छु, जे पढाइ भनिरहेको छु, बताइरहेको छु, त्यही फाइललाई चाहिँ म तपाईँहरूमा सेयरिङ गरिदिन्छु। र गुगल डक PDF भन्ने एउटा फाइल छ मसित, यसलाई राइट क्लिक गर्नुहोस्। तपाईँहरूले सेयर भन्ने यहाँ अप्सन आउँछ एउटा। यसमा अलि विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले रेडियो सुनिरहनु भएको छ भने पनि ध्यान दिनुहोला र साथीहरू, हजुरहरू शिक्षक मित्रहरू जो जो हुनुहुन्छ यसमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिरहनु भएको उहाँहरूले पनि हेर्नुहोला। यो ड्राइभको upload, file upload, folder upload भन्दा पनि यो विशेष सेयरिङको यो अप्सन विशेष महत्त्वपूर्ण छ। सेयरिङमा गएर तपाईँले यसरी क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्ने बित्तिकै यहाँ सेयर विथ पिपुल भनेर चाहिँ भनेको छ। तपाईँहरूले मेलबाट पठाउनुहुन्छ, कुनै साथीभाइहरूलाई तपाईँको फाइल मेलमा पठाउन चाहनुहुन्छ भने मेलको अप्सन क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूको अलरेडी पहिला पनि युज भइरहेको मेल आइडी छ कुनै साथीभाइहरूको भने यहाँ अटोमेटिक रूपमा मेल अप्सन दिन्छ। जस्तै मेरो श्रीकान्त पौडेल भन्ने मेल आयो, मैले यहाँ मेल राखेँ। यस्तै अरू धेरै साथीहरूलाई पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ। यहाँ धेरै छ, मेरो अब विद्यालयको मेल छ, संविधान लामिछाने भन्ने मेल आयो, यहाँ धेरै मेल आयो। अब कतिजना साथीहरूलाई तपाईँले पठाउन सक्नुहुन्छ। यसमा मेल अप्सन क्लिक गर्नुहोस्। अब यहाँ एउटा महत्त्वपूर्ण अप्सन छ, हेर्नुहोस्, एडिटर, भ्युअर अर कमेन्टर। तपाईँहरूले पठाएको फाइल एडिट गर्न मिल्ने गरी पठाउने हो भने एडिटर अप्सनमा क्लिक गर्नुहोस्। मैले श्रीकान्त पौडेल सरलाई चाहिँ मेल राखेँ। मेरो फाइल उहाँले एडिट गर्न मिल्ने हो, एडिट गर्नको लागि मैले पठाएको हो अथवा मैले के चेक गर्न फाइलहरू बनाउन सक्छु, निर्माण गर्न सक्छु, सोसल स्टडिजको अथवा साइन्सको, म्याथको, जुनसुकै सब्जेक्टको पनि मेरो सब्जेक्ट म्याटर मिलेको छ कि छैन, कहीँ थप्नु पर्ने छ कि कहीँ घटाउनु पर्ने छ कि हजुरले हेरिदिनु होला है र एडिट गरेर मलाई पठाइदिनु होला है भनेर भन्न चाहनुहुन्छ भने तपाईँ एडिटर अप्सनमा लैजानुहोस्। होइन, हेर्नुहोस् र हेर्न मात्रै मैले पठाएको, मेरो फाइल जस्तो मैले बनाएको छु त्यस्तै रहन्छ, किन अरूलाई एडिट गर्न दिने अथवा किन अन्य व्यक्तिले चलाउने भन्ने लाग्छ भने तपाईँहरू कम भ्यूमा जानुहोस्, कमेन्टरमा क्लिक गर्नुहोस्। मैले एडिटरमा क्लिक गरेँ। अब के म्यासेज लेख्नुपर्छ भने यहाँ लेख्न सक्नुहुन्छ, हाई सर, मैले यति मात्रै लेखेँ, अरू केही लेखिनँ। र तपाईँहरू चाहिँ यहाँ सेन्ड गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। यसरी सेन्ड गरिसकेपछि यो फाइल सेन्ड भएर मेलको मार्फत जान्छ। र अब तपाईँले लिङ्क कसरी सेयर गर्ने, मेल गर्दा त धेरै जनाको मेल आइडी खोल्नु पर्यो, गर्नु पर्यो। अब जस्तै लिङ्क सेयर गर्न चाहनुभयो भने त मेसेन्जरको, अहिले मेसेन्जरको धेरै युज भइरहेको छ, वाट्सएपको युज भइरहेको छ, भाइबरको युज भइरहेको छ, धेरै चाहिँ यस्ता सोसियल मिडियाको युज भएको बेलामा तपाईँहरूले लिङ्क कसरी सेयर गर्ने भन्ने कुरामा म पहिला फेरि अहिलेको जस्तै सेयर भन्ने अप्सनमा गएर लिङ्कमा क्लिक गरेँ। लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ त्यो ड्राइभमा भएको फाइलको चाहिँ यो लिङ्क हो, यहाँ देखाएको छ। यसमा चाहिँ एउटा हेर यहाँनिर हजुरहरूले रेस्ट्रिकेट भन्ने अप्सन छ, यसमा चेन्ज गर्नुपर्छ। तपाईँले रेस्ट्रिकेट गर्नुभयो भने त्यो लिङ्क खुल्दैन, अरू तपाईँले सेयर गर्नुभयो भने पनि जो व्यक्तिले खोल्न चाहनुभएको उहाँले खोल्न सक्नु हुँदैन। त्यस कारणले यो रेस्ट्रिकेट भन्ने अप्सन देखिन्छ त्यहाँ, त्यो देखिएको ठाउँमा चेन्ज गरेर any one with the link भन्ने अप्सनमा जानुपर्छ तपाईँहरू। Any one with the link विशेष गरी यसमा एकदमै महत्त्वपूर्ण छ, यसमा ख्याल गर्नुहोला। यसमा रेस्ट्रिकेटबाट हटाएर any one with the link भन्ने अप्सनमा हजुरहरू जानु पर्ने हुन्छ। गइसकेपछि यसमा एउटा अप्सन हुन्छ भ्युअर, कमेन्टर अर एडिटर। यो मध्ये तपाईँहरूले कमेन्टरमा जाने हो कि एडिटरमा जाने कि भ्युअरमा जाने ए भनेर हजुरहरूले चाहिँ चोइस गर्न सक्नुहुन्छ। मैले एडिटर बनाएँ, अहिले मैले एउटा फाइल गराएको छु, मैले यो भ्युअर बनाएँ, मैले एडिटर बनाइनँ। भ्युअर भइसकेपछि तपाईँहरूले यो खोलेर हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले के गर्नुपर्छ भने यसमा यो देखिएको छ यो माथिको लिङ्क, यो लिङ्कमा तपाईँहरूले कपी लिङ्क भन्ने अप्सनमा, त्यसपछि कपी लिङ्कमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। कपी लिङ्क भन्ने अप्सन छ, मैले कपी लिङ्क गरेँ, लिङ्क कपी भयो, मैले एडिटर बनाएँ। त्यसपछि लिङ्क कपी हुन्छ, तपाईँले प्रोसेस वाइज जानु होला। फेरि पहिल्यै कपी लिङ्क गरेर अनि एनी वान विथ लिङ्क बनाएर अनि फेरि एडिटर अप्सन जाँदाखेरि तल माथि भयो भने यसले हामीले भनेअनुसार यसले काम गर्न सक्दैन, खुल्दैन। त्यस कारणले पहिला एनी रेस्ट्रिकेटबाट एनी वान विथ लिङ्क बनाउनु होला, त्यसपछि यहाँ एडिटर हो कि भ्युअर चेन्ज गर्नु होला, एडिटर बनाएँ, त्यसपछि कपी लिङ्क गर्नु होला, त्यसपछि डन गर्न सक्नुहुन्छ। डन गरिसकेपछि अब तपाईँहरूले पेस्ट गर्न सक्नुहुन्छ। मैले अहिले यो सेयर गरिरहेको छु, पछि तपाईँहरूलाई मैले पठाएँ। यही मेसेन्जरमा यसमा गएर यहाँ एउटा च्याटको अप्सन आउँछ र तपाईँहरूले यहीँबाट पनि मैले तपाईँहरूलाई चाहिँ यो फाइल सेयर गरेर पठाउन सक्छु। मैले यसमा पेस्ट गरेँ, एउटा लिङ्क आएको छ र मैले तपाईँहरूलाई सेयर गरिदिएँ। र हजुरहरू जो जो डिभाइसमा हुनुहुन्छ, मोबाइलको डिभाइसमा, ल्यापटपको डिभाइसमा, अब हजुरहरूले यो लिङ्क ओपन गरेर मैले पठाएको फाइल डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसरी तपाईँ हजुरहरूलाई सेयर गर्ने यो एउटा अप्सन बताएँ। त्यसपछि आएर म फेरि अर्को पनि फाइलमा जानुपर्ने भएको कारणले ढिलो हुनसक्छ, म अगाडि बढ्न चाहन्छु। र ड्राइभले दिएको अर्को नयाँ फिचर्स भनेको तपाईँहरूलाई एकदमै छिटो काम गर्नुपर्ने छ। जस्तै मानव सोसल स्टडिजको एउटा क्वेसन तयार गरेर दिनु होला म्याम भोलि नै भनेर सरहरूले हजुरहरूलाई खबर गर्नुभयो। नेपाली पढाउने टिचरहरू हुनुहुन्छ, इङ्ग्लिस पढाउने टिचरहरू हुनुहुन्छ, हजुरहरूलाई त त्यो रिटर्न गर्नको लागि सिन प्यासेज, अनसिन प्यासेजहरू हुन्छ, नेपालीको पनि इङ्ग्लिसको पनि अथवा सोसल स्टडिजको पनि धेरै क्वेसनहरू होला। अब मैले क्वेसन तयार गर्ने अवस्थै छैन, अब बुक खोल्नु पर्यो, सबै त तयारी गर्नु पर्यो, त्योभन्दा एउटा सेटमा अघिल्लो वर्षको सेटको क्वेसन लिएर विद्यार्थीहरूको एक्जामिनेसनको लागि म तयारी गर्छु भन्ने लाग्छ अथवा के हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले फोटो खिचेको फोटोलाई पनि यसले एडिट गर्ने अप्सन राखेको छ। त्यसको लागि तपाईँहरूले मैले भने जस्तै मोबाइल युज गर्नेहरूले एउटा फोटो खिच्न सक्नुहुन्छ र ड्राइभमा सेभ गर्न सक्नुहुन्छ। ल्यापटपमा बस्नुहरूले पनि ल्यापटपमा त्यो फोटो मोबाइलबाटै सेभ गर्नुहोला। ल्यापटपमा अलिकति त्यो रिटर्न फोटोलाई चाहिँ फेरि ल्यापटपबाट फोटो खिचेर अलि अप्ठ्यारो हुन्छ, खिचेर राख्नुहोला। र यहाँ एउटा रिटर्न फोटो भन्ने छ मेरो, हेर्नुहोला रिटर्न फोटो भन्ने अप्सन छ। यसमा म गएर ओपन विथ भन्ने अप्सनमा छु। म अब तपाईँहरूलाई ड्राइभबाट गुगल डकको पार्टतिर जाँदैछु, ख्याल गर्नुहोला। ओपन विथ भन्ने अप्सनमा गुगल डक भन्ने एउटा अप्सन छ, त्यहाँ गएर मैले गुगल डक ओपन गर्दैछु। यो ओपन भइसकेपछि तपाईँहरूको त्यो फोटोलाई यसले एडिट गरेर राखिदिन्छ। मैले एउटा डकुमेन्ट, सानो डकुमेन्ट लेखेर फोटो खिचेर राखेको थिएँ, यो फोटो छ, हजुरहरूले देख्नु भएको छ, Nepal is a country of different landform भनेर राखेको छु। यहाँ केही मिस्टेकहरू पनि छन्, हेर्नु होला। मैले देखाउन खोजेको के भने तपाईँहरूले लेखेको, टाइप गरेको, हातले लेखेको डकुमेन्ट यहाँ मिस्टेक डकुमेन्ट छ भने पनि यसले रेड सिग्नल लगाइदिन्छ। यहाँ कहीँ कतै ग्रामेटिकल मिस्टेक छ भने पनि यसले यो निलो लाइन देखाएको ग्रामेटिकल मिस्टेक हो, रेड देखाएको यो मिनिङको सरी लेटरको मिस्टेक हो, यो तपाईँको पुरै भएको छैन भनेको छ। यहाँ DIFFRENT different छ, यो पुरै वर्ड फुलफिल भएको छैन भनेर भनिरहेको छ। यसरी तपाईँहरूको मिस्टेक छ भने पनि, तपाईँहरूले लेखेको टाइप गरेको कुनै त्यस्तो लेखेको चिज मिस्टेक छ भने पनि यसले मिस्टेक देखाइदिन्छ र यो फोटोलाई यसले सिधै एडिट गर्छ। र मैले भने तपाईँहरू क्वेसन टाइप गर्नु छ अथवा कुनै एउटा डकुमेन्ट छ नेपालीमा, अहिले बिस्तारै चाहिँ सरकारी स्कुलहरू इङ्ग्लिस मिडियममा गइरहेका छन् र नेपाली सरकारी स्कुलमा नेपाली मिडियममा पढाइरहनुभएका टिचरहरूलाई अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ एकैचोटि इङ्ग्लिसमा ट्रान्सलेट गरेर पढाइरहन अवस्था गर्दा। र कतिपय सर म्यामहरू नेपाली इङ्ग्लिसमा धेरै राम्रो हुनुहुन्छ, नेपालीमा अप्ठ्यारो हुनसक्छ। त्यस्तो अवस्थामा इङ्ग्लिस नेपाली दुइटैमा ट्रान्सलेट गर्ने अप्सन पनि यसले राखेको छ। यो पनि यहाँ प्रयोग हुन्छ। यसरी एडिट गरेर तपाईँहरूले चाहिँ आफूले लेखेको डकुमेन्टलाई एडिट गर्न सक्नुहुन्छ। त्यसपछि यसले यहाँ गएर तपाईँले केही थप्नुपर्ने छ, सच्याउनु पर्ने छ भने यसमा गएर सच्याउन सक्नुहुनेछ। यसरी एडिट गर्ने अप्सन दिएको कारणले गर्दाखेरि यसको प्रयोग गर्न सकिन्छ। ड्राइभबाट हामी गुगल डकमा जान सक्छौँ। त्यसपछि तपाईँहरूले यसले फोटो एडिट गर्दैन, फोटो भएको कुनै डकुमेन्ट छ भने उसले फोटो देखाउँदैन, लेटरलाई फोटो काटेर लेटरहरू मात्रै यसले चाहिँ एडिट गरेर देखाउँछ। मैले यो यसमा यति ड्राइभमा सेभ गरेर राखेको, हामीले फोटो कुनै तपाईँहरूको डकुमेन्ट लेखेको छ, एकदमै पुरानो भइसक्यो, तोत्रो भइसक्यो, च्यातेर जाने अवस्था भइसक्यो भने त्यसलाई फोटो खिचेर तपाईँहरूले एडिट गरेर यसरी नै नयाँ डकुमेन्ट तयार गरेर राख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूले चाहिँ टाइप गर्न नसक्ने अवस्था हुनसक्छ, त्यस्तो बेलामा तिमीहरूको चाहिँ सब्जेक्ट म्याटर लेखेर पठाइदेऊ है भनेर चाहिँ फोटो खिचेर उनीहरूले ड्राइभमा राख्न सक्छन्। ड्राइभको सब्जेक्ट म्याटरलाई उनीहरूले सेयर गरिदियो भने तपाईँहरूले गुगल डकबाट खोलेर हेरेर उनीहरूको सब्जेक्ट म्याटरलाई एडिट गरेर राइट वा रङ पत्ता लगाएर त्यहाँ थप्नुपर्ने छ भने थपेर पनि तपाईँहरूले एडिट गरेर फेरि विद्यार्थी समक्ष पठाइदिन सक्नुहुनेछ। यसको लागि यो गुगल डक र ड्राइभको प्रयोग हुन्छ। अरू फङ्सन जस्तै वर्डमा, पावर पोइन्टमा यो फङ्सन हुँदैन, हजुरहरूले याद गर्नुहोला। र अर्को कुरा के याद गर्नुहोला भने तपाईँहरूले बनाइरहेको, एडिट गरेर राखिरहेको यो डकुमेन्टलाई कहाँ सेभ गर्ने, कसरी सेभ गर्ने, सेभ गर्न बिर्सिएँ कि मैले जान्छ कि भन्ने तनाव हुँदैन। यो अटो ड्राइभमा सेभ हुन्छ, गुगलको क्लाउडमै यसले अटो सेभ गरिदिनु पर्ने भएको कारणले वर्डमा, पावर पोइन्टमा जस्तो कन्ट्रोल एस कन्ट्रोल एस हानिरहनु पर्दैन, यहाँ अटोमेटिक सेभ भइरहेको हुन्छ। यो पनि ख्याल गर्नुहोला। र म तपाईँहरूलाई यो गुगल डक भनेको एउटा वर्डको जस्तै फङ्सन भएको, माइक्रोसफ्ट वर्डको जस्तै फङ्सन भएको डकुमेन्ट हो, वर्डको सरी गुगलको वर्ड जस्तै हो यो। यसले चाहिँ यसमा दुई चारवटा नयाँ केही फङ्सन छ, त्यसलाई चाहिँ म तपाईँहरूलाई देखाउँछु। यसरी मैले एउटा एडिट गरेँ। यो एडिट गरेको फाइललाई जस्तै इङ्ग्लिसमा एडिट गर्नुभयो भने तपाईँले नेपालीमा कसरी चाहिँ यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। यो टुल्सको मिनिमम टुल्स भन्ने यहाँ एउटा अप्सन छ। यो टुल्समा गइसकेपछि यहाँ ट्रान्सलेट डकुमेन्ट भन्ने एउटा अप्सन छ। ट्रान्सलेट डकुमेन्ट भन्ने ठाउँमा गएर क्लिक गर्नुभयो भने तपाईँहरूलाई चाहिँ ट्रान्सलेट कपी रिटर्न फोटो भनेर भनेको छ। यहाँ यस्तो अप्सन आउँछ। यहाँ चुज the language भनेर भनेको छ। तपाईँहरू शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूलाई नेपाली आउँछ, इङ्ग्लिस सक्नुहुन्न भने इङ्ग्लिस चोइस गर्नुहोस्। इङ्ग्लिस आउँछ, नेपाली सक्नुहुन्न भने इङ्ग्लिसको डकुमेन्टलाई नेपालीमा ट्रान्सलेट गर्नुहोस्। मैले यहाँ इङ्ग्लिसको डकुमेन्ट राखेको छु, त्यो इङ्ग्लिसको डकुमेन्टलाई यहाँ तल नेपाली भन्ने हुन्छ। यहाँ धेरै भाषाहरू छ, तपाईँलाई जुन भाषामा आवश्यक पर्छ त्यही भाषामा चेन्ज गर्न सक्नुहुनेछ। तर हाम्रो विद्यालयमा विशेष गरी नेपाली र इङ्ग्लिस भाषाको बढी प्रयोग गरे हुनाले मैले नेपालीमै ट्रान्सलेट गरेँ, नेपाली अप्सन चोइस गरेँ। त्यसपछि यसमा ट्रान्सलेट भन्ने अप्सनमा जानु होला। ट्रान्सलेट अप्सनमा गइसकेपछि तपाईँको चाहिँ एउटा डकुमेन्ट खुल्छ, अर्को नयाँ डकको चाहिँ नयाँ फाइल खुल्छ। त्यो फाइल खोल्दाखेरि तपाईँले लेख्नुभएको, तपाईँले बनाउनु भएको नेपालीको इङ्ग्लिसको छ भने नेपालीमा ट्रान्सलेट गरेर देखाउँछ, नेपालीको छ भने इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउँछ। अब हाम्रो चाहिँ इङ्ग्लिसको नेपाली सिधै र नेपालीको इङ्ग्लिस सिधै भएको कारणले गर्दा कहिलेकाहीँ पढ्दाखेरि भाषाहरू नमिल्न सक्छ, भाषाको बुझाइमा फरक हुन सक्छ। त्यो कुरामा तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरूमा हामीलाई छिटो र छरितो तरिकाले इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्ने, नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गरेर हाम्रा सब्जेक्ट म्याटरलाई हाम्रो साथीहरू समक्ष र हाम्रो विद्यार्थीले पठाइरहेका, हामीलाई चेकिङको लागि पठाइरहेका चाहिँ सब्जेक्ट म्याटर हुन्छ, त्यस्ता सब्जेक्ट म्याटरलाई हामीले कसरी चेकअप गर्न सक्छौँ भन्ने कुरामा पनि मैले यो एउटा अप्सन ट्रान्सलेटको अप्सन गरेर हजुरहरूलाई देखाएँ। त्यसपछि म फेरि अर्को अप्सनमा जान चाहन्छु। यहाँ तपाईँहरूलाई टाइप गर्ने कुनै एउटा समस्या हुनसक्छ, त्यस्तो टाइप गर्ने समस्या छ, तपाईँहरूलाई टाइप गर्न आउन सक्दैन। विद्यार्थी भाइ बहिनीहरूलाई पनि मोबाइल युज गर्नुहुने भएको कारणले आजभोलि मोबाइलमा त टाइप गर्न सजिलो हुन्छ, ल्यापटप युज गर्ने हुनाले ल्यापटप चलाउन नसक्नु होला अथवा छिटो चाहिएको छ हामीलाई, ढिलो छ हाम्रो टाइपिङ स्पिड भने त्यस्तो अवस्थामा हामीले मुखैले अथवा भोइसको माध्यमबाट कसरी टाइप गर्न सक्छौँ भन्ने पनि एउटा अप्सन छ यसमा। म त्यसको चाहिँ प्रयोग गर्न गइरहेको छु। हामीसँग एउटा यो टुल्स भन्ने अप्सन हुन्छ। टुल्समा यहाँ भोइस टाइपिङ भन्ने अप्सन हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले, जसले शिक्षक साथीहरू जसले रेडियो सुन्नुभएको छ, हजुरहरूले रेडियोमै सुनेर पनि आफ्नो कपीमा टिप्न सक्नुहुनेछ, नभए सुनेरै नै आफ्नो मोबाइल र डिभाइसमा बसेर काम गर्न सक्नुहुनेछ। र प्रत्यक्ष रूपमा जोडिने साथीभाइ, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूले म सँगसँगै काम गरिरहनु भएको छ होला भन्ने मलाई आशा छ। यो भोइस टाइपिङ भन्ने एउटा अप्सन छ। यो भोइस टाइपिङ भन्ने अप्सनमा गइसकेपछि तपाईँले यो भोइस टाइप भनेर चाहिँ क्लिक गर्न सक्नुहुनेछ। यहाँ एउटा क्लिक टु स्पिक भनेर अप्सन देखेको छ, यहाँ क्लिक गर्नुहोस् र तपाईँ बोल्नुहोस् भनेर भन्छ यसले। र यो अप्सन तपाईँले कुन चाहिँ ल्याङ्ग्वेजमा टाइप गर्न सक्नुहुन्छ, तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ एउटा इङ्ग्लिस छ, अहिले इङ्ग्लिस छ, नेपाली टाइपिङ पनि छ, यहाँ धेरै भाषाहरू छन्। मैले चाहिँ अब जस्तै नेपाली टाइप गरेर देखाउन चाहेँ हजुरहरूलाई। गुगलले हामीले बोल्दाखेरि गुगलले चाहिँ बुझ्ने गरी राम्रो भाषामा हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यसमा पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ केही एउटा प्याराग्राफ, एउटा दुईटा लाइन चाहिँ भोइस टाइपमा को मार्फत भोइस टाइप गर्न चाहिँ देखाउन गइरहेको छु। मन्त्री परिषदको गठन। राष्ट्रपतिले प्रतिनिधि सभामा, सरी म फेरि सुरु गर्दैछु। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधि गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। मैले यो नै भोइस टाइप गरेँ। यो मेरो सोसल स्टडिजको 10 क्लासमा मैले मन्त्री परिषद र मन्त्री परिषदको गठनको बारेमा पढाउनु पर्ने भएको कारणले मेरो मस्तिष्कमा यही नै आयो भर्खरै र मैले यिनी नै टाइप गरेँ। अब यहाँ काहीँ कतै के हुन्छ भन्दा हामीले टाइप गर्दाखेरि यहाँ मेरो पनि मिस्टेक छ, गुगलले बुझ्ने गरी राम्रोसँग कुनै पनि डिस्टर्बेन्स हुनु हुँदैन र यसरी टाइप गरेर तपाईँहरूले अब यति नै हातले टाइप गर्न परेको भए हुँदी मलाई पनि धेरै नै समय लाग्दथ्यो। यस्तो अवस्थामा तपाईँहरूले नेपालीमा यसलाई टाइप गर्नुभयो, इङ्ग्लिसमा त यसले अझै राम्रोसँग टाइप गर्छ, किनभने गुगलले इङ्ग्लिस फन्टलाई सिधै रिड गर्न सक्छ। नेपालीको हाम्रो कतिपय टिपिकल नेपाली वर्डहरू चाहिँ गुगलले रिड गर्न नसक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा काहीँ कतै मिस्टेक हुन्छ, त्यस्तो बेलामा तपाईँहरूले यहाँ आफैले एडिट गरेर थप्न सक्नुहुनेछ। र यो एडिट गर्ने यसरी मैले यो नेपाली भोइस टाइप र इङ्ग्लिस भोइस टाइप कसरी गर्न सकिन्छ, हाम्रो सोसल स्टडिजको सब्जेक्ट म्याटर जस्तै यो पेन्डेमिक सिचुएसन छ, विद्यार्थीहरूलाई नोटहरू तयार गरेर दिनुपर्ने हुन्छ, उनीहरूलाई एउटा पिडिएफ फाइल तयार गरेर दिनुपर्ने हुन्छ। आज पढाउँदै गर्दाखेरि फेस टु फेस क्लास हुँदा पनि सोसल स्टडिजको सब्जेक्ट म्याटर धेरै छ, धेरै भास्ट छ। कक्षामा 45 मिनटमा तपाईँले त्यही विषयवस्तु पढाएर फेरि विद्यार्थीहरूलाई तिनै विषयवस्तु लेखाउँदै गर्दाखेरि ढिलो हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले यसरी आइसिटीको प्रयोग गरेर, मोबाइलको प्रयोग गरेर, कम्प्युटरको प्रयोग गरेर एउटा आफ्नो नोटलाई इङ्ग्लिस माध्यम अथवा नेपाली माध्यम जुनसुकै मिडियमबाट पनि प्रयोग गरेर चाहिँ तपाईँहरूले नोट बनाउन सक्नुहुनेछ आफ्नो लागि, अथवा कुनै बुक लेख्ने साथीभाइहरू हुनुहुन्छ भने पनि किताब लेख्ने अथवा कुनै गाइडहरू लेख्ने अथवा कुनै एउटा आर्टिकल्सहरू लेख्न पनि, आर्टिकल्सहरू नै लेख्ने हुनुहुन्छ हजुरहरू भने पनि हरेक शिक्षक साथीहरूलाई, हरेक विद्यार्थी भाइ बहिनीहरूलाई, हरेक कम्प्युटरको प्रयोग गर्ने साथीहरूलाई चाहिँ यो एकदमै उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। अब यसरी टाइप गरेको अघि मैले इङ्ग्लिस ट्रान्सलेट गर्ने कुराहरू, नेपाली ट्रान्सलेट गर्ने कुराहरू यहाँहरू समक्ष यसरी सेयर गरेँ। यो टुल्समा धेरै अप्सन छ, जस्तै तपाईँहरूले चाहिँ तयार गर्दै हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँदै हुनुहुन्छ, काम गराउँदै हुनुहुन्छ, त्यस्तो अवस्थामा यहाँ एउटा अप्सन हुन्छ टुल्सको, एक्सप्लोर भन्ने अप्सन हुन्छ। एक्सप्लोरले के गर्छ भने तपाईँहरूको कुनै पनि विषयवस्तु चाहिएको छ, तपाईँलाई भन्ने बित्तिकै आएन, सक्नु भएन, सर्च गरेर लिएर आउनु पर्ने अवस्था छ भने यहाँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। सर्च गर्दाखेरि कुनै एउटा सब्जेक्ट म्याटरको बारेमा सर्च गर्न सक्नुहुन्छ। जस्तै सोसियल सेक्युरिटी भन्ने चाहिँ मैले एउटा अप्सन चोइस गरेँ। सोसल सेक्युरिटीको तपाईँलाई कुनै सब्जेक्ट म्याटर चाहिएको छ भने वेबसाइटको सब्जेक्ट म्याटर तान्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने वेबसाइट हुन्छ, यहाँ इमेज पनि हुन्छ, इमेजको पनि यहाँ आउन सक्छ। तपाईँहरूले इमेज पनि ल्याएर राख्न सक्नुपर्ने अवस्था त्यस्तो हुन्छ। कुनै यहाँ इमेज तपाईँहरूलाई म्याच खाने इमेज आयो भने इमेज पनि लिएर जान सक्नुहुन्छ, वेबसाइट पनि छ। अब तपाईँको यो सोसल सेक्युरिटी भन्ने सब्जेक्ट म्याटर ड्राइभमै छ भने पनि ड्राइभ पनि देखाउँछ, ड्राइभको पनि सिधै ल्याएर यहाँ हजुरले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले खोल्दाखेरि त्यो खोलिन्छ। जस्तै मैले वेबसाइटको कुनै एउटा चाहिँ सब्जेक्ट म्याटरलाई चाहिँ ल्याएर राख्न पर्यो भने एउटा इमेज छ, यो इमेज छ सोसियल सेक्युरिटीको, भनौँ यही इमेजलाई ल्याएर हजुरले ल्याउन सक्नु पर्यो भने यसरी ड्र्याग गरेर कम्प्युटरको तपाईँको चाहिँ लेफ्ट क्लिकलाई चाहिँ प्रेसर दिएपछि यसले चाहिँ सब्जेक्ट म्याटर ड्र्याग गरिदिन्छ र यहाँ ल्याएर यसरी तपाईँको सब्जेक्ट म्याटरमा फोटो राखिदिन्छ। जस्तो सुकै सब्जेक्ट म्याटरहरू, जेसुकै सब्जेक्ट म्याटरहरू पनि गुगलले हामीलाई प्रोभाइड गरेको छ। टपिक्स हानेपछि आउँछ, कुन चाहिँ सब्जेक्ट म्याटर तपाईँको विषयवस्तुसँग मिल्छ भन्ने कुरा आफूले जान्न पर्ने हुन्छ। यसरी ड्र्याग गरेर यहाँ फोटोहरू ल्याएर राख्न पनि सकिन्छ। वेबसाइटहरू पनि हामीले चाहिँ यसरी कपी गरेर यसरी ड्र्याग गरेर यहाँ ल्याएर सब्जेक्ट म्याटरलाई पनि यसरी राखिदिन सकिन्छ। अब लिङ्कहरू छ भने लिङ्कहरू पनि यसरी ड्र्याग गरेर यसरी एक्सप्लोर गरेर यसमा राखेर बनाउन सकिन्छ। र हामीले पढ्दै गर्दा त्यहाँ सब्जेक्ट म्याटरहरू आउन सक्छ, कुनै सब्जेक्ट म्याटरहरू नबुझ्न सक्छ। जस्तै सोसियल सेक्युरिटी भनेको के विद्यार्थीहरूले नबुझ्न सक्ने अवस्था हुन्छ। फेडरल गभर्मेन्ट भनेको के त्यसको डिटेलमा हेर्न चाहनुभयो भने विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरूले त्यो एक्सप्लोरमा गएर त्यो टपिक छान्ने बित्तिकै तपाईँले चाहनु भएको सब्जेक्ट म्याटर यहाँ देखाइदिन सक्छ। जस्तै हामी गुगल अर्थका कुराहरू पढाउँछौँ, अर्थ पढाउने बेलामा हाम्रा क्लाइमेटका कुराहरू छन्, हामीले वर्ल्ड क्लाइमेटको कुरा गर्नुपर्छ। विश्व भौगोलिक अवस्थाका कुरा गर्दाखेरि त्यहाँ अमेरिकाको कस्तो छ, जापानको कस्तो छ, हामीलाई भन्ने बित्तिकै हाम्रा मस्तिष्कमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नसम्झिन सक्नुहुन्छ। त्यसको बेलामा एक्सप्लोरमा गएर तपाईँहरूले त्यो टाइप गरिदिनु भयो भने त्यहाँ चाहिँ सजिलै देखिन्छ। र सब्जेक्ट म्याटरमा इन्क्लुड गर्नु छ भने ड्र्याग गरेर ल्याउन सकिन्छ, होइन पर्दैन हेर्ने मात्रै हो भने सहजै खोलेर हेर्न सक्नुहुन्छ। यहाँ एउटा यो अप्सन भयो।
त्यसपछि मैले तपाईँहरूलाई अब पढ्दै जाँदाखेरि अर्को एउटा अप्सन युज गर्छु, जस्तै फेडरल भनेको के, फेडरल गभर्मेन्ट भन्ने यो एउटा अप्सन छ। यो अप्सन भनेको विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्नु भएन अथवा शिक्षकहरूलाई पनि चाहियो भने यो टुल्समा गएर एउटा यहाँ डिक्सनेरी भन्ने अप्सन छ। यो डिक्सनेरी यसले not found भनेर भन्यो, एउटा मात्रै म गभर्मेन्ट भनेको के भन्ने अप्सनमा गभर्मेन्ट भन्नाले के बुझिन्छ भन्ने कुरामा यसको डेफिनेसन अथवा मिनिङ केही चाहिन सक्छ। कुनै वर्ड यो त सजिलो भयो, कुनै एकदमै अप्ठ्यारो हामीले पनि नसुनेको वर्डहरू प्रयोग हुन सक्छन्। त्यस्तो अवस्थामा हामी डिक्सनेरीमा गएर क्लिक गरिदिने बित्तिकै यसले डिक्सनेरीको मिनिङ पनि यहीँ देखाइदिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई हजुरहरूले सेयर गरेका सब्जेक्ट म्याटरहरूबाट त्यस्ता कुनै त्यस्ता वर्डहरू छन् जसले हामीले चाहिँ त्यो राम्रोसँग त्यसको मिनिङ अथवा राम्रोसँग त्यसको चाहिँ सब्जेक्ट म्याटर बुझ्न सक्दैनौँ भने त्यहाँ डिक्सनेरी पनि प्रयोग गर्न सक्ने अप्सन यसले राखिदिएको हुन्छ। साइडमा यसले के भनेको त गभर्मेन्ट भनेको के हो यो यसले भन्ने बारेमा पनि यसको डिक्सनेरी यहाँ दिएको हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले, शिक्षक साथीहरूले यसको प्रयोग गर्न सक्नुहुनेछ। अब हजुरहरूलाई मैले एउटा लास्टको एउटा फङ्सन गराउँछु र यसमा धेरै नै अरू धेरै फङ्सनहरू पनि छन्, तर हामीसँग समय छोटो भएको कारणले गर्दाखेरि मैले पिडिएफ तयार गरिदिन्छु, हजुरहरूलाई सेयर गरिदिन्छु। त्यहाँभित्र धेरै अप्सन प्रयोग गर्ने, यसमा फाइदा लिन सक्ने धेरै चिजहरू छन्, त्यो हेरेर पनि हजुरहरूले त्यसको प्रयोग गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। अब तपाईँहरूले टिचिङ गर्दै हुनुहुन्छ, जस्तो तपाईँ कर्मचारी हुनुहुन्छ कुनै पनि कार्यालयको, अथवा छिटो काम गरेर भ्याउनु पर्नेछ, अथवा स्कुलको शिक्षकहरू हुनुहुन्छ छिटो काम गरेर भ्याउनु पर्नेछ, अथवा विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँदै हुनुहुन्छ, टिचिङ गर्दै हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले त्यो सब्जेक्ट म्याटरमा जानेका विषयवस्तुहरूलाई कसरी प्रस्तुत गर्छन् त भन्ने विषयवस्तुमा जान्नका लागि मैले तपाईँहरूलाई चाहिँ एउटा यहाँ सेयर भन्ने एउटा अप्सन हुन्छ। यो सेयरमा जानु होला। अघि हामीले ड्राइभ जसरी ड्राइभको प्रयोग गरेका थियौँ त्यसरी नै सेयरमा जानु होला। अब म यो मेलको प्रयोग गर्दिनँ किनभने मैले तपाईँहरूलाई अहिले लिङ्क सेयर गर्न खोजिरहेको छु। लिङ्क सेयर गर्ने बेलामा यो रेस्टिगेट भन्ने ठाउँमा गएर एनिवान विथ the link भन्ने यो अप्सन आउँछ। यो अप्सन आइसकेपछि तपाईँहरूले चाहिँ यसलाई चाहिँ एडिटर बनाउने कि भ्युअर बनाउने, एडिटर भ्युअर बनाउनु भयो भने तपाईँहरूको त्यो यो डकुमेन्टमा बच्चाहरूले काम गर्न सक्दैनन्, आफ्नोहरू प्रयोग गर्न नसक्ने भएको कारणले एडिटर बनाउनुहोस् र कपी लिङ्क गरेर तपाईँले डन गर्नुहोस्। डन गरिसकेपछि यहाँ एउटा च्याट छ, च्याटमा गएर पेस्ट गर्नुहोस्। मैले पेस्ट गरेको छु। अब तपाईँहरूले यो च्याटमा आउँछ सम्पूर्ण शिक्षक साथीहरू जो जो मोबाइलमा हुनुहुन्छ, मोबाइलमा बस्नेहरूकोमा चाहिँ मोबाइलमा एउटा डक भन्ने, गुगल डक भन्ने एउटा चाहिँ एप युज गर्नुपर्छ। मोबाइलमा छैन भने यो खुल्दैन, ल्यापटपमा अटो खुल्छ, मोबाइलमा चाहिँ छैन भने साथीहरूले चाहिँ प्ले स्टोरमा गएर गुगल डक भन्ने एउटा एप छ, त्यो एपलाई डाउनलोड गर्नुहोस् ल। डाउनलोड गरेपछि यो खुल्छ। अहिले भर्खरै मैले तपाईँहरूलाई सेयर गरेँ। अब तपाईँहरूले सेयर गरेको यो जुन च्याटमा पठाएको मेरो लिङ्क छ, त्यो लिङ्क खोल्नुभयो भने तपाईँको ल्यापटपमा पनि मैले सेयर गरेको खोलिन्छ। हजुरहरूले यसमा काम गर्न सक्नुहुनेछ। र मैले साथीहरूलाई रिक्वेस्ट गरेँ 2 मिनट मात्रै तपाईँहरूले खोलेर केही शब्द यहाँ लेखिदिनु होला। जस्तै मैले यहाँ माथि चाहिँ मन्त्री परिषदको गठनको बारेमा प्रतिनिधि सभामा बहुमत प्राप्त सदस्य संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने कुरा चाहिँ गरिरहेको छ। अब यहाँ तल धेरै टाइपहरू गर्नेछन्। विश्वासको अविश्वासको सरी विश्वासको मत प्राप्त गर्न नसकेमा फेरि राष्ट्रपतिले चाहिँ अर्को 35 दिनभित्रमा फेरि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। उसले पनि फेरि विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा 6 महिनाभित्र चाहिँ संसद विघटन गरेर फेरि चुनाव गराएर चाहिँ अर्को पोलिटिकल पार्टीको अथवा अर्को व्यक्तिलाई चाहिँ मन्त्री नियुक्त गर्नुपर्ने अवस्था भनिरहेको अवस्थामा फेरि 2.5 वर्ष पछाडि चाहिँ आज अहिले आएर संसद विघटन गर्ने कुराहरू पनि आइरहेका छन्। सोसल स्टडिज पढाउने टिचरहरूले त्यो बुझिरहनु भएको छ। त्यसमा तपाईँहरूलाई चाहिँ मैले यहाँ तल धेरै प्राप्त गर्न सकिनँ। मैले तपाईँहरू सोसल स्टडिजका टिचर हुनुहुन्छ अथवा अन्य टिचरहरू हुनुहुन्छ, यिनै सब्जेक्ट म्याटरलाई सम्झेर तपाईँहरूले अहिलेको चाहिँ यो पेना अवस्थामा प्रधानमन्त्री र राष्ट्रपतिले गरेको चाहिँ संसद विघटनको निर्णयलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ भन्ने बारेमा मैले एउटा क्वेसन राखेँ र तपाईँहरूको त्यो विचारलाई दुई लाइनमा म यहाँ लेखिदिन पनि अनुरोध गरेँ। यो के हो भन्दा मैले वास्तवमा त्यो नै सब्जेक्ट म्याटर यहाँ आओस् भन्नुभन्दा पनि सोसल स्टडिजको सब्जेक्ट म्याटर र यो गुगल डकको सेयरिङ गरेर सबैजनाले कसरी पार्टिसिपेट हुन सक्नुहुन्छ भन्ने बारेमा लेख्ने सब्जेक्ट म्याटर हो। एकजना साथीले चाहिँ यहाँ ओपन गर्नुभएको रहेछ, एकजना शिक्षक मित्रले ओपन गर्नुभएको रहेछ, मैले देखेको छु। लेखिदिनु होला प्लिज, रेड कलर देखिरहेको छ, कतिजनाले ओपन गर्नुभएको छ। च्याटमा गएर त्यो लिङ्क अघि मैले पठाएको लिङ्क मिटको च्याटमा छ, त्यो च्याटमा गएर ओपन गर्नुभयो भने तपाईँको कम्प्युटरमा, तपाईँको मोबाइलमा यो गुगल डक खुल्नेछ र तपाईँले ट्याप गर्न सक्नुहुनेछ। तर कोही साथीहरूले पनि लेख्नु भएन, कसैले केही त लेख्नु होला, कसको कर्सर हो यो रातो लेखिदिनु होला, जे आउँछ त्यही लेख्नु होला, ठिक छ। त्यहाँ तपाईँहरूलाई यो ल्याङ्ग्वेजमा समस्या छ भने जसो लेख्न मिल्छ भन्ने मात्रै मलाई देखाइदिनु भए पनि हुन्छ। एकजना साथीले लेख्नुभयो, सर अथवा म्याम को हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। मैले यसरी आज आफ्नो विषयवस्तुहरू विद्यार्थी समक्ष मैले फेरि पनि एकपटक यो अप्सनलाई प्रयोग गरेँ। तपाईँहरू सेयर बटनमा जानुहोला, गेट लिङ्क गर्नुहोला र यो चेन्ज भन्ने ठाउँमा सधैँ चेन्ज गरेर रेस्ट्रिक्टेड भन्ने अप्सन हुन्छ, यहाँ दुईटा अप्सन हुन्छ। रेस्ट्रिक्टेड युज गर्नुभयो भने यो खुल्दैन, कसैले पनि ओपन गर्न सक्ने अवस्था हुँदैन। Any one with the link भन्ने यो अप्सन छ, यसमा गएर तपाईँहरूले चाहिँ क्लिक गरेर एनी वान विथ लिङ्क बनाउनु होला। अनि त्यसपछि एडिटर बनाउनु पर्छ, लेख्न मिल्ने बनाउने, केर्न मिल्ने, मेट्न मिल्ने, थप्न मिल्ने, घटाउन मिल्ने अप्सनमा चाहिँ एडिटर भन्ने अप्सन चुज गर्नुपर्ने हुन्छ। एडिटर होइन, सब्जेक्ट म्याटर मैले बनाएँ, जस्तै मैले एउटा सब्जेक्ट म्याटर यही लेख लेखेँ, अहिलेको यो चाहिँ हाम्रो संसद विघटनको बारेमा आएको सब्जेक्ट म्याटरसँग रिलेटेड लिएर मैले एउटा लेख लेखेँ र मेरो लेखमा कसैले पनि तलमाथि नगरिदिनु, एडिट नगरिदिनुहोस्, हेर्नुहुन्छ पठाइदिनुहुन्छ, हेर्नु होला र अनि मलाई के अरे कमेन्ट गरिदिनु होला है, कहाँनिर के अप्ठ्यारो छ भन्ने अवस्था लाग्छ भने यहाँ यो कमेन्टर भन्ने अप्सन युज गरेर उहाँले चाहिँ त्यो जुन अप्सनमा प्रब्लम देखेको छ, जहाँनिर प्रब्लम देखेको छ त्यहाँ चाहिँ कमेन्ट गरेर छोडिदिनुहुन्छ। अब होइन हेरिदिनुहोस्, सच्याइदिनुहोस्, त्यो भएको चाहिँ ठिक छ छैन भने थपिदिनुहोस् भनेर मैले पठाउन सकेँ भने एडिटर भन्ने अप्सन हुन्छ। त्यसरी गएर एडिटरमा एडिट गरेर प्रयोग गर्न सकिन्छ। यो टिचिङ फिल्डमा यो अत्यन्तै आवश्यकता हुन्छ। तपाईँहरूको फेस टु फेस टिचिङ गर्दा पनि तपाईँहरूको कम्प्युटर र ल्याब हुनसक्छ, नेट जोड्नुपर्छ, यसको लागि आवश्यक छ। नेट अनलाइन नभइकन काम गर्न सकिँदैन। नेट अहिले त काठमाडौँका धेरै विद्यालयहरूमा आइसिटीमय हुन गइरहेको अवस्थामा तपाईँहरूले यो प्रयोग गर्न सक्नुहुन्छ। विद्यार्थीले हरेक एक घन्टा कम्प्युटरमा बसेर सबैलाई सेयरिङ गरिदिन सक्नुहुन्छ। बच्चाहरूले चाहिँ त्यहाँबाट ओपन गरेर तपाईँ यहाँ एउटा कम्प्युटरमा तपाईँ बसिरहनु भएको छ, हरेक बच्चाहरू तपाईँ 50जना विद्यार्थी हुनुहुन्छ, 50जना विद्यार्थीले आफ्नो आफ्नो चाहिँ विचार प्रस्तुत गर्छन्। जस्तै गर्ल्स ट्राफिकिङका कुराहरू आउँछन्, नेपालमा गर्ल्स ट्राफिकिङ हुनुको मुख्य कारणहरू के हो भन्ने कुरामा एउटा क्वेसन दिनुभयो भने 25-30 जना विद्यार्थीले, एउटा विद्यार्थीले एउटा अप्सन मात्रै लेख्यो भने पनि, एउटा पोइन्ट मात्रै लेख्यो भने 25-30 जना विद्यार्थीले फरक फरक 25-30 वटा अप्सन लेख्यो भने टिचरलाई पनि टिचिङ गर्न सजिलो हुन्छ। किनकि आफूसँग कहिलेकाहीँ आफूले नसम्झेको कुराहरू विद्यार्थीहरूले सम्झिरहेको अवस्था पनि हुन्छ। पुरै आफूले चाहिँ दिन नसकिरहेको अवस्थामा बच्चाहरूको नलेज, बच्चाहरूको भ्यू, उनीहरूले दिने सब्जेक्ट म्याटरले पनि टिचरलाई टिचिङ गर्न असाध्यै सजिलो हुन्छ। यो छिटो पनि हुन्छ, फास्ट पनि हुन्छ, बच्चाहरूसँग आफूसँग के छ भन्ने कुरा पनि थाहा हुन्छ र बच्चाहरू टिचर मात्रै एकहोरो टिचिङ गर्ने नभइकन विद्यार्थीसँग टु वे कम्युनिकेसन पनि हुन्छ, स्टुडेन्ट ओरिएन्टेड मेथड पनि यहाँ प्रयोग हुन्छ। हरेक विषयवस्तुलाई यसले सहयोग गर्ने भएको कारणले शिक्षक साथीहरूलाई जो अनलाइन प्रयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि मैले यो युज गर्न आग्रह गर्छु। जसले अनलाइन प्रयोग गरिरहनु भएको छैन, फेस टु फेस गर्नुभएको छ, हजुरहरूको ल्याब छ भने, ल्याब छ, नेट जोडिएको छ भने विद्यार्थीहरूलाई राख्नुहोस्, सब्जेक्ट म्याटर लेखिदिनुहोस्, एक्सप्लान गर्नुहोस्, सुन्छन् विद्यार्थीहरूले। त्यसपछि आएर सब्जेक्ट क्वेसन छोडिदिनुहोस् र तिनीहरूले टाइप गरेर कम्प्युटरको स्किल पनि बढ्छ बच्चाहरूको, आइसिटीको प्रयोग पनि हुन्छ, छिटो पनि हुन्छ, फास्ट हुन्छ, इजी पनि हुन्छ, टु वे कम्युनिकेसन हुन्छ, मेथड पनि टिचर ओरिएन्टेड हुँदैन। विद्यार्थीले टिचरको आवाज सुन्दा सुन्दा वाक्क लाएर दिक्क मानिरहेको अवस्थामा विद्यार्थीले आफ्नो नलेज प्रस्तुत गर्न पाउँदाखेरि बच्चाहरू पनि एक्टिभ हुन्छन्, खुसी हुन्छन्, हरेक कुरालाई सहयोग गर्छ। तपाईँहरूले मैले भने क्वेसन टाइप गर्न छ, सोसल स्टडिजको 2-3 जना टिचर हुनुहुन्छ, एकदमै ढिलो भयो, मैले मात्रै गर्न भ्याइनँ, ल न म्याम गरौँ सँगै, ल न सर सँगै गरौँ भन्ने अवस्थामा पनि तपाईँहरूले सेयरिङ गरेर 2-3 जना टिचरहरूले यहाँ एकैचोटि काम गर्न सक्नुहुनेछ। यो अफिसियल अफिसमा काम गर्नु हुने शिक्षक साथीभाइहरू, विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई चाहिँ यसले काम गर्न सहयोग गर्छ भन्दै म डन गरेपछि यसमा डन हुन्छ, त्यसपछि कपी लिङ्क गरेर पठाउने अप्सन हुन्छ। यति भन्दै यहाँ धेरै कुराहरू छ। आजको मैले मेरो यो सेसन यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्ण कीर्तिपुर शिक्षा शाखाका कर्मचारी शिक्षक सरहरू, सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र रेडियो नेवा एफएम कीर्तिपुरका सम्पूर्ण त्यहाँका प्राविधिक साथीहरू र त्यहाँ एफएम भित्रका सम्पूर्ण कर्मचारीहरूलाई म एकदमै हृदयदेखि धन्यवाद प्रकट गर्दै आज मलाई यो ठाउँमा आएर अवसर प्राप्त गर्दैन दिनुहुने कीर्तिपुर शिक्षा शाखा र गण्डकी प्रदेश लगायत प्रविधिमैत्री शिक्षक समाज नेपाललाई पनि सहर्ष धन्यवाद दिँदै मेरो आजको यो सेसन यही अन्त गर्दछु। हस्त धन्यवाद।
धन्यवाद सिर्जना खनाल म्याम। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्जमा कीर्तिपुर नगरपालिकाद्वारा तयार गरिएको रेडियो कार्यक्रम सुन्दै हुनुहुन्थ्यो यहाँहरूले। प्रविधिमैत्री शिक्षक समाज गण्डकी प्रदेशका सिर्जना म्यामले आफ्नो गहन, गहकिलो, उपयोगी, महत्त्वपूर्ण प्रस्तुतिका लागि हामी कीर्तिपुर नगरपालिका शिक्षा शाखा नेवा एफएम का तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले कमेन्टमा मिना विष्ट म्यामले उत्कृष्ट प्रस्तुति, धन्यवाद सिर्जना म्याडम लेख्नु भएको छ। त्यस्तै गरी गङ्गा म्यामले पनि thank you ma'am भनेर लेख्नु भएको छ। केशव सरले पनि उत्कृष्ट प्रस्तुति भनेर कमेन्ट गर्नुभएको छ। हामीसँग धेरै समय त छैन, तथापि हाम्रो केशव शर्मा घिमिरे सर, केही केशव शर्मा घिमिरे सर हुनुहुन्छ? मिना विष्ट म्याम, के बोल्न चाहनुहुन्छ तपाईँ यस बारेमा, आजको प्रस्तुतिको बारेमा?
मलाई भन्नुभएको सर?
हजुर हजुर,
धन्यवाद सर। सम्पूर्ण सर म्याडमहरूमा नमस्कार। मैले यो गुगल ड्राइभ र गुगल डकुमेन्ट भन्ने विषयमा धेरै धेरै थोरै त अलिअलि मैले पनि प्रयोगमा ल्याएकी थिएँ, त्यति अब स्पष्ट भइसकेकी थिइनँ। आज म्याडमले स्पष्ट पारिदिनु भयो, म्याडमलाई धेरै धेरै धन्यवाद।
हजुर,
र यो गुगल डकुमेन्ट र गुगल ड्राइभ हुँदाखेरि म्याडमले सुरुमै पनि भन्नुभएको थियो हामीलाई पेन ड्राइभ बोकिरहनु पर्दैन, अनि त्यसपछि गएर आफ्नो गुगल ड्राइभमा राखेको डकुमेन्टहरू जुनसुकै ठाउँमा इन्टरनेटको पहुँच भएको ठाउँमा हामीले खोल्न, हेर्न, त्यसलाई मिलाउन, एडिट गर्न सक्छौँ र अरूलाई पनि सेयर गर्न सक्छौँ भनेर भन्नुभयो। र यो विषयमा प्रष्ट हुने मौका दिनुभयो। विशेष गरी कीर्तिपुर शिक्षा शाखालाई धेरै धेरै धन्यवाद। लिङ्क पठाएर सहयोग गरिदिनु हुने मेरै विद्यालयको प्रिन्सिपल सर देवराज महर्जनलाई धन्यवाद र यो नेवा एफएमलाई पनि धन्यवाद। सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार।
धन्यवाद छ मिना विष्ट म्याम, जनसेवा माध्यमिक विद्यालय कीर्तिपुर 5 का सामाजिक शिक्षक हुनुहुन्थ्यो।
धेरै धेरै धन्यवाद। प्राविधिक कारणले गर्दा उनीहरूको आवाज हामीले सुन्न सकेनौँ। प्रविधिमैत्री शिक्षक समाज नेपालले जुन किसिमको आज हामी सहकार्य गऱ्यौँ, पहिलो पटक सहकार्य गर्दा सिर्जना म्यामले एकदमै राम्रोसँग प्रस्तुति दिनुभयो। सम्पूर्ण शिक्षक साथी विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसले चाहिँ हौसला प्रदान गरेको छ भन्ने हामीले मानेका छौँ। समयको पाबन्दीले गर्दा जुन सर अब हामीले सिर्जना म्यामलाई धेरै धन्यवाद दिँदै हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार प्रस्तुत गर्ने सम्पूर्ण कर्म्यामहरूलाई पनि हामी धन्यवाद नदिइरहन सक्दैनौँ। प्राविधिक संयोजनका साथी युनिक शाक्यलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। हामीले प्रसारण गर्दै आएको रेडियो शिक्षा कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ रचनात्मक सुझाव र आलोचनात्मक प्रतिक्रिया पठाउन पनि सक्नुहुनेछ। यदि तपाईँ पठाउन चाहनुहुन्छ भने कार्यक्रम रेडियो शिक्षा, किर्तिपुर नगरपालिका, काठमाडौँ अथवा तपाईँ kirtipurmun.edu.section@gmail.com पनि इमेल गराउन सक्नुहुन्छ। यो कार्यक्रम हामीले युट्युबमा पनि राख्ने भएको हुनाले तपाईँले अबको 2-4 घन्टापछि नै यो कार्यक्रम प्रत्यक्ष पुनः दोहोऱ्याइ तेह्राइ सुनेर सिर्जना म्यामले दिनुभएको ज्ञान र तरिकालाई फलो गर्न सक्नुहुनेछ। सबै शिक्षक साथीहरूलाई, अझ खास गरी सामाजिक शिक्षक साथीहरूलाई यो तरिका अपनाएर आफ्नो पठन पाठनलाई प्रभावकारी बनाउनु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ अब भने हामीले कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक जुजुभाइ महर्जनसँगै कार्यक्रम प्रस्तुता म योगेश काफ्लेलाई पनि आज्ञा दिनुहोस्।
नमस्कार, यहाँको दिन सुखमय होस्।
नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।